घोरमा यो अत्यन्तै सुक्खा ठाउँ छ।
चिथाको फाँडमा नि हुन्छ नि, त्यहाँको मान्छे लाग्दैन।
अलिकति तल माझीहरूको बस्ती रहेको घोरमा फाँट छ, यहाँ पानी छैन।
यहाँ चाहिँ टङ्की बनाएर यिनीहरू चाहिँ बनाइहाल्नु।
युवाहरू कोसिस गरिरहेछन् खेती गर्न। त्यसैले हामीले यो ठाउँलाई पानीको प्रबन्ध गर्न सकिन्छ कि भनेर सिँचाइ विभाग र हाम्रो गाउँपालिकाको प्राविधिक तथा विज्ञहरूको टोली लिएर हामी अनुगमनमा छौँ। यो सुनकोशी नदी निरन्तर बगिरहेछ। यो दायाँपट्टिको पाखो पुरै सुक्खा छ, तलसम्म भएको जमिन पनि सुक्खा छ। यो पहराको आडमा यहाँनिर इनार खनेर पानीलाई लिफ्ट गर्न सकियो भने घोरमा फाँटको झन्डै 300 रोपनी जमिन सिँचाइ गर्न सकिन्छ भनेर अध्ययन अनुसन्धान गर्दा यो ठाउँ अत्यन्त उपयुक्त छ भनेर प्राविधिकले बताउनुभयो। यसको ठिक्क माथि तल इनार खनेर यहाँ माथि ट्याङ्की बनाउने, त्यसपछि विदेशबाट आएका युवाहरूले 13-14 रोपनी जमिन भाडामा लिएर टनेलामा गोलभेडा खेती गरेर माझीहरू पनि प्रभावित हुनुभएको छ। अब सबै माझी युवाहरू, पाकाहरू सबैलाई जोडेर यो घोरमा फाँटलाई व्यावसायिक हिसाबले टनेलमा अब आधुनिक खालको कृषि गर्नको लागि हामी यो क्षेत्रमा पानी ल्याउन पर्छ भन्ने मान्यताका साथ आज सर्वे गरेका छौँ। मलाई विश्वास छ यो घोरमा फाँट, यो सुक्खा ठाउँ, बलौटे माटो छ, उत्पादन टन्न हुन्छ। यी सबै जग्गालाई खेत बनाउन सकिन्छ कि भनेर मेरो सानो प्रयत्न। आज म यो फिल्डमा गएर हेरेँ, यो ठाउँमा पानी आउँछ भनेर प्राविधिकले भनेपछि यसै आर्थिक वर्षमा पानी निकाल्ने गरी योजना बनाएको छु। बिस्तारै कृषिमा रूपान्तरण गर्न व्यावसायिक हिसाबले जानुपर्छ भन्ने मेरो मान्यतामा सबैले सकारात्मक रूपमा साथ दिनुहुन म अनुरोध गर्छु। यो क्षेत्रको जनता जो गरिब किसानहरू छन् उहाँहरूको जीवनमा रूपान्तरण होला भन्ने सानो आशा पनि गरेको छु। सबैलाई यो सुक्खा भूमि खाँडदेवी गाउँपालिकाबाट नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। कृषि कर्मलाई प्राथमिकता दिएर हामी सबैजनाले जहाँसम्म जमिन छ, जहाँ पानी छ त्यसलाई लिफ्ट गरेर हुन्छ कि थुनेर हुन्छ कि जसरी पनि आधुनिक हिसाबले यसरी टनेलामा खेती गरेर आम्दानी वृद्धि गर्नु पर्यो। विदेशबाट ल्याएको तरकारी र फलफुल खाएर हामी नेपालीले गर्व गर्नु हुँदैन भन्ने।